खोइ प्लेन चाहिँ कता छ त खोइ? हो? ल हेर्नुहोस् त बिजोग कहिले कहिले नै, हरे राम। त्यहीँबाट उड्यो प्लेन, त्यही नै यस्तो भइदियो। त्यो कन्टेनरलाई हानेर। अनि प्लेन चाहिँ कहाँ छ त खोइ प्लेन?
ऊ त्यहाँ माने ऊ।
खोइ।
इत्रो डल्लो ऊ त्यहाँ ऊ। त्यो इत्रो डल्लो थियो भुइँमा।
यही नै यो आगो बलेर यत्रो भएको?
जलिसकेको सिद्धिसकेको।
यो डल्लो?
त्यो डल्लो छ त ऊ त्यहाँ मान्छे। त्यो बाइक जस्तो त्यो त्यही हो।
त्यो जलेर यत्रो भएको?
सिद्धिसकेको छ।
नारायण हरि, हे परमात्मा ईश्वर भगवान।
हाम्रो प्लेन उति छ त, अगाडि धुवाँ यसो देखेको थियो। यहीँ देखिरहेको छ।
मान्छे कतिजना होला है?
मान्छे खोइ कतिजना
21 जना चाहिँ भन्थ्यो है।
यहाँ कि उता? 21 जना?
कोहीले इन्जिनियरहरू पोखरा जान लागेको भन्छ फेरि।
पोखरा भन्थ्यो।
स्टाफहरू नै छ अरे नि त।
त्यो त्यहाँ यत्रो डल्लो हेर्नु न।
ल हेर्नुहोस् त।
बाइक जस्तो, यत्रो बाइक जस्तो।
अनि हेर्नुहोस् त जनसङ्ख्या, आमामामा। पुरा। ल हेर्नुहोस्, सबैजना आउनु भएको छ, के गर्नु, आएर पनि कसैको केही गर्न सकिने अवस्था छैन, तर के गर्ने?
यहाँबाट धसेर त यस्तो ल्याएर त यहाँ।
कहाँ? ए, त्यहीँबाट डाँडाबाट?
ऊ यो डाँडा हेर्नु।
यो कन्टेनरमा हानेर होइन? यो कन्टेनरमा हानेर।
कन्टेनर माथि थियो?
ऊ त्यो डाँडामा हेर्नु।
ऊ त्यो कन्टेनर माथि थियो नि, त्यो माथि थियो।
पल्लो डाँडादेखि धस्दै ल्याएछ कि?
अनि त्यहाँबाट झम्र्याङ्गै त्यहाँ गएछ।
भएर चाहिँ कुनै बेला त्यति
उड्ने बेलामै लडेको।
हो क्या रे भन्नु।
त्यही त होला नि अब।
पोखरा यो हेर्नु न।
मान्छे कतिजना मऱ्यो?
21 जना चाहिँ।
हाम्रो
यहाँ चढेर हेर्नु न, देख्नु।
रिपोर्टिङको लागि हाम्रो सुरज पराजुली पनि प्रत्यक्ष यहाँ हाम्रो लाइभमा जोडिसक्नु भएको छ।